बनाउने हो यो कुरा याद राख्नु होला तपाईँहरूलाई सबैलाई। त्यो भावना अहिले दाजुभाइ दिदीबहिनीहरू, म दुईटा कुरा माग्न आएको छु आज तपाईँसँग सुर्खेतमा। दुईटा कुरा। एउटा कुरा, सुर्खेतबाट यहाँ हुने प्रतिनिधि सभाको चुनावका लागि तपाईँ सबैले, यहीँ भएका दाजुभाइ दिदीबहिनीहरूले, तपाईँहरूले कमसे कम कर्णालीको आवाजलाई, कर्णालीलाई हेर्ने मान्छे चुनेर पठाउनु, परका नेताहरूको दास भएर उनका पछाडि हिँड्ने मान्छे नपठाउनु, यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। र अर्को कुरा माग्न आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले जुम्लाको लडाईँ भनेको जुम्ला जुम्ला बीचको लडाईँ होइन। अहिले जुम्लाको लडाईँ भनेको केन्द्र सत्तामा बसेर सधैँ खुट्टा मलाउने प्रवृत्ति र दासत्व विरुद्धको लडाईँका साथ हामी जुम्लामा खडा भएका छौँ, यो कुरा याद गर्नुहोला। तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँको एउटा भोटले भोलि जुम्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित गर्ने वा नगर्ने यो फैसला हुनेछ। त्यही भएर दाजुभाइहरू, जति यहाँ बस्नुभएको छ सुर्खेतमा, कसैलाई 2000 लाग्ला, कसैलाई 3000 लाग्ला, 4000 लाग्ला, यो पैसाको समस्या नमान्नु होला। हामीसँग 5 रुपियाँ पैसा पनि छैन, किनभने तपाईँलाई याद छ होला, हिजो भ्रष्टाचार भयो भनेर जुम्लाको नाङमा र सुर्खेत जोड्ने पुल भत्काएर पनि फेरि बनाइसकेका छौँ हामीले, याद गर्नु होला। यही हो। अहिले चुनावको बेला 1 रुपियाँ पैसा खर्च नगर्ने, तपाईँहरूले मलाई सहयोग गर्ने। चुनाव जितेपछि संसारको कुनै पनि कुनामा कर्णालीको मान्छे अल्पत्र पर्यो, कसैलाई अप्ठ्यारो पर्यो, कसैलाई गाह्रो पर्यो भने खम्बा भएर खडा भएर उसको पक्षमा उभिने, यही हो तपाईँहरूको बाचा, यहाँभन्दा अर्को छैन। आज जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्ने, अन्तर्राष्ट्रिय राजनीतिमा जुम्ला र जुम्लीलाई विश्वभर चिनाउने जुन अभियान छ, त्यो अभियानको ढोका फागुन 21 ले गर्दैछ। यहाँ सुर्खेतमा बस्नुभएका दाजुभाइ हो, म बिन्ती गर्छु, तपाईँको एउटा भोटले आउने तपाईँका भविष्य, जुम्ला र कर्णालीको भविष्यलाई मध्यनजर गर्नेछ। यदि हामी जस्ता साथीहरू जुम्लामा रोकियौँ भने कर्णालीको आवाज उठाइदिने मान्छे हुँदैन, चाहे नयाँ हुन् चाहे पुराना हुन्, केन्द्र सत्ताको दास मात्रै हुन्छन्, यो कुरा याद गर्नु होला तपाईँहरूले।